अब हामी सुरुवात गर्छौं पञ्चाङ्ग, राशिफल अनि अन्य जानकारीहरू, आजका विशेषताहरू। यो जानकारी पौष महिनाको 11 गते 2076 साल हो भने शुक्रबारको दिनमा डिसेम्बर महिनाको 27 तारिक सन् 2019 प्रतिपदा तिथि पर्दैछ। तोल ल्होसार परेको छ, चन्द्र उदय पनि परेको छ। तोल ल्होसार वा तमु ल्होसार चाहिँ पुस महिनाको 15 गते पनि कतै कतै पाइन्छ भने यो चाहिँ तिथिका आधारमा पौष शुक्ल पक्षको प्रतिपदा तिथिदेखि सुरु भएको पनि मानिन्छ। यही खण्डमा आज हामीले पौष शुक्ल प्रतिपदाको दिनमा तोल ल्होसार वा तमु लोछारको बारेमा कुराकानीमा जोड्दैछौँ। लोसार भन्नाले नयाँ वर्ष भन्ने बुझिन्छ। तमु संस्कृतिका अध्येताहरूका अनुसार गुरुङ समुदायले पहिले पौष शुक्ल प्रतिपदा पारेर तमु ल्होसार मनाउँथे भने पछिल्लो समयमा 15 गते पनि मनाउने प्रचलन रहेको छ। अहिले पनि विभिन्न भागहरूमा गुरुङहरूको तोल ल्होसार मनाउँछन्। यो विशेष पर्व रहेको छ। यो विशेष पर्वको बारेमा जानकारी गरायौँ। अब हामी सुरुवात गर्छौँ पञ्चाङ्ग खण्डबाट। पुस महिनाको 11 गतेको दिनमा शुक्रबारको दिनमा डिसेम्बर महिनाको 27 तारिक पर्दैछ सन् 2019, शकसंवत् 1941 परिधावी नाम संवत्सर पर्छ। दक्षिणायन, हेमन्त ऋतु, नेपाल सम्वत 1140 पोहेलाथ्व पौष शुक्ल पक्षको प्रतिपदा तिथि परेको छ। नक्षत्रमा पूर्वाषाढा नक्षत्र हो, योगमा ध्रुव योग हो, करणमा वव करण हो, आनन्दादि योगमा प्रवर्धमान योग हो भने चन्द्रमा धनुराशिमा रातिको 12 बजेर 8 मिनटसम्म रहन्छन्। चन्द्रमा धनुराशिमा रहेका बेलामा संसारमा बच्चा जहाँ जन्मे पनि धनुराशिकै बच्चा हुनेछन्। मात्र समय र स्थानका आधारमा अलग अलग नामहरू आउने भए पनि राशि धनु नै हुन्छ। यो कुरा रहेको छ भने अब हामी सुरुवात गर्छौँ आज जन्मने बच्चा संसारमा कस्ता रहनेछन् भन्ने कुरा। 11 गते पुस महिनामा जन्मने बच्चाको कुण्डली यस किसिमको हुन्छ। पौष शुक्ल द्वितीया तिथिमा जन्मन्छन् र सँगसँगै यस किसिमको चिना बन्छ। भू धा फा ढा पूर्वाषाढा नक्षत्रमा जन्मन्छन् र सँगसँगै यस किसिमको चिनामा कोठाहरू रहन्छन्। कोठाहरूमा गुण दोष बताइएको हुन्छ भने सँगसँगै दशा अन्तर्दशा प्रष्ट बुझिने गरी हामीले संसारको जहाँ जन्मेको भए पनि सही समय राखेर यसरी चिना बनाउँछौँ र सँगसँगै फलित पक्षलाई विचार गर्ने हो भने भू धा फा ढा पूर्वाषाढामा जन्मेको व्यक्तिको फल यस्तो बताउँछ। दृष्ट मातृपकारी च भाग्यवांश जनप्रिय पूर्वाषाढा भवो नूनम सकलार्थ विचक्षण, यसरी बताउँछ शास्त्रले। उत्तराषाढा नक्षत्रमा उत्पन्न जातक धेरै मित्रवाला, ठूलो शरीर भएको, विजयी, सुखी, शूर, वीर र विजयी स्वभावको हुन्छ भनेर बताउँछ। सँगसँगै आज जन्मने बच्चा सँगसँगै अन्य धेरै गुण दोष बताएको हुन्छ। आजसँग मिल्ने जुल्ने तिथि, बार, योग, नक्षत्र परेको छ भने तपाईले हाम्रो युट्युब च्यानलमा गएर चेक गर्न सक्नुहुन्छ आज जन्मेका बच्चा र यस्तै मिल्ने जुल्ने किसिमको मान्छेको गुण दोष कस्तो छ, के छ भनेर। सँगसँगै यो गुणको जागृति र दोषको व्यवस्थापनको लागि जन्मोत्सवको दिनमा हे भगवान राम्रो होस् भनेर यसरी ग्रह वर्ण पूजा लगाउन सक्नुहुन्छ। ग्रहको वर्णको रङको पूजाले तपाईको शरीरको रङमा सही सही सलामत काम सबै अङ्गका सबै रङले गर्छन् भन्ने बुझिन्छ भने अङ्ग पूजा भन्ने हुन्छ। अङ्ग प्रत्यङ्गको पूजामा तपाईले खुट्टाबाट पूजा गर्दै गर्दै माथि आउनुपर्ने हुन्छ। पादौ पूजयामि, जानुनीम पूजयामि, कटिम पूजयामि, यसरी क्रमैसँगले खुट्टाबाट माथितिर जान्छ भने सर्वाङ्गम पूजयामि, सबै अङ्गमा सही सलामत रहोस् भनेर पूजा गर्न सक्नुहुन्छ जन्मोत्सवको तिथिको दिन पारेर। सँगसँगै तिथिकै दिनको दिनमा अष्टचन्द्रीको पूजा गर्ने चलन छ, त्यो चाहिँ लामो समयसम्म बाँच्न पाइयोस् भनेर यसरी पूजा गर्ने प्रचलन छ, गर्न सक्नुहुन्छ। जन्मोत्सवको तिथिको दिनमा पारेर जन्मोत्सव पूजा लगाउन सक्नुहुन्छ। तोल ल्होसार वा तमु लोछारको बारेमा हामीले जानकारी गरायौँ आजको पर्व। यसको विस्तृत जानकारी तपाईँले हाम्रो युट्युब च्यानलमा डिस्क्रिप्सनमा गएर हेर्नुभयो भने धेरै हुन्छ, त्यहाँ हेर्न सक्नुहुन्छ। अब हामी सुरुवात गर्छौँ राशिफल।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि घरमा पाहुना आगमनको दिन छ, धनको लाभ हुने किसिमको दिन छ भने साथै रमाइलो यात्राको पनि योग रहेको छ।
वृष राशि,
वृष राशिका लागि भने सानातिना काममा महत्त्वपूर्ण समय बित्नेछ। सहयोगीहरूको साथ दिए पनि काम पूरा नहुने समय रहेको छ, यस अर्थमा सावधान हुनुहोला।
मिथुन राशि,
मिथुन राशिका लागि भने आहार विहारमा विशेष सतर्क रहनु राम्रो हुनेछ। स्वास्थ्य कमजोर रहन्छ कि भन्ने संकेत गर्दैछ, यो कुरा विचार गर्नुहोला। सोचेका काम समयमै सम्पन्न नहोलान्।
कर्कट राशि,
कर्कट राशिका लागि भने पढाइमा सफलता पाउने तथा धर्ममा रुचि बढ्ने, मातापिताको भेटघाटले मनमा हर्ष उल्लास छाउने यो राम्रो किसिमको दिन छ भने
सिंह राशि,
सिंह राशिका लागि भने पैसो कमाउने योग छ। पारिवारिक सुख मिल्ने दिन छ भने व्यापारमा पनि फाइदाकै योग रहेको देखिन्छ।
कन्या राशि,
कन्या राशिका लागि भने मन उदासीनता बढ्ने, काममा अवरोध सृजना गर्नेहरू सक्रिय हुने अनि विश्वास गरेकाले धोका दिने यो विभिन्न किसिमका कुराहरू रहेका छन्, सावधान हुनुहोला।
तुला राशि,
तुला राशिका लागि भने स्वास्थ्यका दृष्टिकोणले समेत यो राम्रो समय छ। आर्थिक लाभ हुनेछ, मान सम्मान प्राप्त हुनेछ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि भने काम बन्नाले मन रमाउनेछ। गुरुजनको सहयोग र बुद्धिको उपयोगले लक्ष्य पहिल्याउन सकिनेछ।
धनु राशि,
धनु राशिका लागि भने व्यापारबाट राम्रै आम्दानी हुन सक्छ, नसोचेकै काम बन्नेछ। प्रिय साथीसँग पनि भेटघाट हुने किसिमको राम्रो किसिमको दिन छ भने
मकर राशि,
मकर राशिका लागि खानपानमा सचेत रहनुहोला, अनावश्यक झमेलामा परिएला सावधान हुनुहोला। यात्राको क्रममा पनि केही जोगिँदै सावधान रहँदै अगाडि बढ्नुहोला। त्यति राम्रो किसिमको राम्रो दिन देखाएको छैन।
कुम्भ राशि,
कुम्भ राशिका लागि भने काम रोकिए पनि अप्ठ्यारोमा साथ दिनेहरू भेटिनेछन्। अन्न लाभ होला, अनौठो खबर सुन्न पाइनेछ, राम्रो किसिमको दिन छ।
मीन राशि।
अन्तिममा मीन राशिका लागि भने आय आर्जन हुने दिन छ। यात्राको सम्भावना छ, नउठ्ने पैसा पनि उठ्ने सम्भावना छ। प्रयासलाई जारी राख्नुहोला। मनमा कता कता हर्ष छाउनेछ। यो रह्यो राशिफल। अब हामी सुरुवात गर्छौँ विशेष काम गर्ने राम्रो समय चाहिँ बिहान 8:56 देखि 9:56सम्म रहन्छ। यो समय चन्द्रहोराको हो। केही समय लाभ बेला र केही समय अमृत बेला पनि पर्छ। सावधान रहनुपर्ने समय, खराब समय बिहान 10:47 देखि 12:04सम्म रहन्छ। यो समय राहुकालको हो। यात्रामा जाँदा वा गर्भवती महिलाले काँचो दुध, जौ यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुरा खाएर यात्रामा जानुभयो भने राम्रो हुन्छ भने विशेष यात्रामा निस्कँदा केही पूर्व दिशाबाट यात्रामा निस्कनुभयो भने विशेष राम्रो मानिन्छ। र सँगसँगै साइत जुरेका कामहरूमा चाहिँ गीत सङ्गीत, वाद विवाद, विलासिताको काम, नयाँ लुगा लगाउने, गहना बनाउने, वाणिज्य व्यापार सुरु गर्ने, पशु कपडा किनबेच गर्ने, कृषि कार्य, गीत सङ्गीत, खेल कपडा, साथीको काम, गहना बनाउने, चित्र विचित्र आनन्ददायी कर्म, देवकर्म, घरको काम, जग्गा जमिनको काम, लेनदेनको काम, मुद्दा मामिला, हात हतियारको काम, वनस्पतिको काम, व्यवसाय पढाइ सुरु गर्ने काम राम्रो जुरेको छ। यो सबैका लागि सामान्यतया जुरेको साइत हो। योभन्दा भिन्न विशेष साइत हेराउनका लागि हामीलाई तपाईँले आफ्नो जन्ममिति, जन्म समय, जन्मस्थान सहित टेलिफोन गरेर टेलिफोनबाटै पनि सेवा सुविधा लिन सक्नुहुन्छ। हाम्रो मोबाइल नम्बर 9841405073, 9841405073, यसमा टेलिफोन गरेर सोध्न सक्नुहुन्छ, सोधेर विस्तृत जानकारी लिन सक्नुहुन्छ। र आज लोसार परेको छ। लोसारको केही जानकारी गराउँदैछौँ। लो भनेको नयाँ, सार भनेको वर्ष यसरी बताइन्छ भने यसमा चाहिँ ल्यो सार वा ल्यो सार यसरी पनि बताउने प्रचलन रहेको छ। विशेष तिब्बती, नेपाली, शेर्पा, गुरुङ र तामाङ जातिले नयाँ वर्षको रूपमा मनाउने नेपालको एक विशेष पर्व रहेको छ यो लोसार। नेपाल लोसार बौद्ध धर्म अनुयायी तामाङ, शेर्पा, गुरुङ, थकाली आदि जातिले महत्त्वपूर्ण पर्वको रूपमा मनाउनुहुन्छ भने शेर्पा, भुटान, योल्मो, डोल्पाली इत्यादि भाषाहरूले पनि लो अर्थात् वर्ष वा साल भन्ने हुन्छ भने सारको अर्थ नयाँ भन्ने बुझिन्छ। यसैले लोसारको अर्थ नयाँ वर्ष, नयाँ साल भन्ने बुझिन्छ। यसमा 12वटा अलग अलग लो अथवा वर्षहरू बताइएका छन्। जुवा, लङ, ताग, योस, रुल, त, लुग, ट्रेल, ज, खी, फग गरी 12वटा वर्ष छन्। कुन लोलाई कुन लो जुर्ने भन्ने बताइन्छ। यी अलग अलग वर्षहरूलाई मुसा वर्ग, गाई वर्ग, बाघ वर्ग, बिरालो वर्ग, गिद्ध वर्ग, सर्प वर्ग, घोडा वर्ग, भेडा वर्ग, बाँदर वर्ग, चरा वर्ग, कुकुर वर्ग अनि मृग वर्ग भनेर अलग अलग बताइएको छ। यसको विस्तृत जानकारी तपाईँले हाम्रो युट्युब च्यानल तुलसी गुरुको डिस्क्रिप्सन बक्समा हेर्नुभयो भने सबै जानकारीहरू हेर्न सक्नुहुन्छ। हामीले उपलब्ध गराएका जानकारीहरू त्यहाँबाट तपाईँले विस्तृत जानकारी लिन सक्नुहुन्छ। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। तपाईँको दिन शुभ रहोस्। नमस्कार, शुभ दिन, जय होस्।